लेखजङ थापाले जसरी मिडियाबाजी भयो, मिडिया ट्रायल भयो, मैले सम्बन्ध विच्छेद गर्दा पनि मलाई बदनाम गर्न खोजियो, चरित्र हत्या भन्ने हिसाबले उनी अदालत जान सक्छ कि सक्दैन अधिवक्ताज्यू, यही आधारमा?
त्यो सक्छन्। त्यो मिडिया विरुद्ध गाली बेइज्जती मुद्दा चाहिँ अब हाम्रो जुन फौजदारी संहिताको 306 र 7 मा व्यवस्था छ हैन, कसैको इज्जत चरित्रमा आँच आउने हिसाबको समाचार प्रकाशित गरेमा हैन, अब त्यो विषयमा चाहिँ गाली बेइज्जती मुद्दा जान सकिन्छ।
हो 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 हो। अहिले जसरी मिडिया ट्रायल जस्तो भएको छ, अब राजसभाका उम्मेदवार डाक्टर लेखजङ थापामाथि उहाँले अब कानुनसम्मत तरिकाले 2 वर्ष अगाडि 2079 साल माघ 15 गते नै अब सम्बन्ध विच्छेद गरेको कुरा सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गर्नुभयो। तर उहाँलाई बहुविवाह दुईवटा श्रीमती घरमा राखेको छ भन्ने कुराले उहाँको एक ढङ्गले मानमर्दन भयो, चरित्र हत्या भयो, गाली बेइज्जती भयो। त्यसैले उहाँ अदालत जान सक्नुहुन्छ यही विषयलाई लिएर अधिवक्ताज्यू?
हेर्नुहोस्, मुलुकी फौजदारी संहिताको दफा 306 र 7 मा गाली बेइज्जती सम्बन्धी व्यवस्था छ। कसैको इज्जत प्रतिष्ठामा आँच आउने कुरा हैन प्रकाशन प्रसारण गरेमा त्यो सञ्चार माध्यम विरुद्ध नि गाली बेइज्जती मुद्दा लाग्छ।
हो
यस्तो मुद्दा हामीले गरिराखेका छौँ।
हो
त्यसकारण अब लेखजङ थापाको विरुद्ध चरित्र हत्या हुने, निर्वाचनको बेलामा आएर हैन, उम्मेदवारीको बेलामा आएर अब बहुविवाह थिएन, सम्बन्ध विच्छेद गर होइन, त्यही त अर्को बिहा
हो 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 हो। बहुविवाह भन्नै मिल्दैन अहिले त उहाँलाई, होइन? कानुनी रूपमा उहाँ एउटा मात्रै श्रीमतीको श्रीमान हुनुहुन्छ।
चाहिँ गरेको थियो सम्बन्ध विच्छेद गरेर, तर त्यसले समाचार प्रकाशित गरेर मेरो इज्जत प्रतिष्ठामा आँच आयो भनेर उहाँले चाहिँ गाली बेइज्जती मुद्दा चाहिँ हाल्न सक्नुहुन्छ र त्यो गाली बेइज्जती मुद्दा चाहिँ दर्ता भएर सुनवाई हुने अवस्था हुन्छ।
हो, त्यसो भए उहाँले त्यो सोच पनि बनाउन सक्नुहुन्छ, होइन?
त्यो उहाँको कुरा हो, तर उहाँ अदालत जान सक्ने गाली बेइज्जती मुद्दामा त्यो सम्भावना र ठाउँ चाहिँ छ।